आज हामी श्रीमद् भागवत स्कन्ध 3 अध्याय 31 श्लोक 8 मा रहेर चर्चा परिचर्चा गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। प्रातःकालीन भागवत सत्रमा यहाँ उपस्थित समस्त वैष्णव जनमा स्वागत गर्दै आजको श्लोक उच्चारण गर्नेछौँ। यस प्रकार छ, अनुसरण गर्नलाई। उल्बेन समृत तस्मिन् अन्त्रैश्च बहिरावृत आस्ते कृत्वा शिरकुक्षौ भुग्न पृष्ठ शिरोधर। उल्बेन संवृतस्तस्मिन् अन्त्रैश्च बहिरावृत आस्ते कृत्वा शिरकुक्षौ भुग्न पृष्ठ शिरोधर। उल्बेन संवृत तस्मिन् अन्त्रैश्च बहिरावृत आस्ते कृत्वा शिरकुक्षौ भुग्न पृष्ठ शिरोधर। प्रभुजीहरू,
उल्बेन संवृतस्मिन्
उल्बेन संवृत तस्मिन्
अन्तरश्च बहिरावृत
अन्त्रैश्च बहिरावृत
आस्ते कृत्वा शिरकुक्षौ
आस्ते कृत्वा शिरकुक्षौ
भुग्नपृष्ठशिरोधर।
भुग्न पृष्ठ शिरोधर। माताजीहरू, उल्बेन संवृतस्तस्मिन् अन्त्रैश्च बहिरावृत आस्ते कृत्वा शिरकुक्षौ भुग्न पृष्ठ शिरोधर। शब्दार्थ अनुवाद तथा तात्पर्य श्रील प्रभुपाद की। उल्बेना नालद्वारा समृत बेरिएको तस्मिन त्यस स्थानमा अन्तरै आन्द्राहरूद्वारा च तथा बहि बाहिर आवृत घेरिएको ढाकिएको आस्ते लड्दछ कृत्वा राखिएर शिर शिर कुच्छौ पेटतिर भुग्न भुकेको पृष्ठ पिठ्यौ शिरधर गर्दन। अनुवाद अनुसरण गर्नुला। सालनालभित्र घेरिएर र बाहिर आन्द्राद्वारा ढाकिएर बालक पेटको एकापट्टि भुँडीतर्फ मुन्टो फर्काएर अनि ढाडलाई धनुष जसरी बङ्गाएर बस्दछ। तात्पर्य यस प्रकार छ, श्रवण गरेर साथ दिनुहोला। यदि कुनै वयस्क व्यक्तिलाई गर्भस्थ बालकलाई जसरी चारैतिरबाट थुनिएको अवस्थामा राखिदिने हो भने उसलाई एक सेकेन्डका लागि पनि त्यहाँभित्र रहनु सम्भव हुँदैन। तर दुर्भाग्यवश हामीले यी सारा कष्टहरूलाई भुलेका छौँ र जन्म मृत्युको बन्धनबाट आत्माको उद्धारतर्फ चिन्ता नगरी यसै जीवनमा रमाइरहेका छौँ। यो त्यस्तो दुर्भाग्यपूर्ण सभ्यता हो जसमा मानिसहरूलाई भौतिक जगतको नाजुक स्थितिको सही शिक्षा दिइँदैन। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति अन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीरूपं सागरजातं सगणरघुनाथन्वितं तं सजीवं सावद्वैत सावधूतं परिजन कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादांस गण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपीकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणामी हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा गौर निताई नृसिंह भगवान शालिग्राम भगवान पञ्चतत्व तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद श्रद्धा मजा किस्मत जस्ता वेदाविदहरू समस्त वैष्णवजनहरूको अनुकम्पा र चरणपाउ पर्दै अनुकम्पाको याचना गर्दै आजको यस भागवत सत्रलाई अगाडि बढाउने प्रयत्न गर्दछु। आज प्रसङ्ग रहेको छ जुन जीवको गति कस्तो हुन्छ भनेर भगवान कपिल देवले उपदेश दिनुभएको छ। यहाँ यो भौतिक जगतमा आउनु पूर्व नै, निस्कनु पूर्व नै, जन्म प्रक्रियामा नै कष्टको जुन मानिस जीवले विभिन्न जन्ममा गरेका कर्मको फल आफूले भोगिरहेको हुन्छ। त्यस्तै अब आमाको गर्भावस्थामा पनि बस्ने प्रक्रिया यस अगाडि हामीले चर्चा गरिसक्नु भएको, जुन परिचय चर्चा गरिसक्नु भएको छ। यहाँ प्रसङ्ग रहेको छ कि एउटा तात्पर्यमा कोट गर्नुभएको छ कि दुर्भाग्य छ कि यस्तो कष्ट पाउँदा पनि मानिस जीवले आफूलाई आफ्नो जुन अस्तित्व चिन्न सकेको छैन, मलाई चिन्न सकेको छैन र यही जुन प्रकृतिका तीन गुणको प्रभावमा परेर मायाको जन्जालमा जेलिएको छ है जीव भन्ने प्रसङ्गलाई यहाँ प्रभुपादले बताउनु भएको छ। यो मायाको जन्जालमा जेलिनुको कारण के हो त भन्दाखेरि यहाँ प्रभुपादले बताउनु भएको छ कि यो सर्वप्रथम आफूलाई चिन्न नसक्नु हो। मानिसले जन्जालमा जेलिनुको मुख्य कारण भनेको यो दुःखदायी जुन अब जीवनमा चिन्न नसक्नु। यसमा परमपूज्य भक्ति पुरुषोत्तम महाराजले पनि भन्नुभएको छ कि त्यहाँ प्रभुपादले बताउनु भएकोलाई कोट गर्नुभएको छ, यो एउटा शौचालय हो, टोयलेट हो, जुन अहिले आधुनिक सभ्यतामा के भन्छ मान्छेले टोयलेट एकदमै टोयलेटलाई निकै धेरै खर्च गरेर लगानी गरेर निकै आकर्षक बनाएका हुन्छन्। टोयलेटभित्र प्रवेश गरेपछि लामो समयसम्म शौचालय बसिरहनको लागि त्यस्तो अनुकूल बनाएका हुन्छन्। त्यस कारणले त्यही शौचालयमा आनन्द लिइरहेका छन्। यो भौतिक सिङ्गो भौतिक जगतलाई जुन प्रभुपादले के भन्नुभएको छ, एउटा शौचालय बताउनु भएको छ भने यो शौचालय रूपी भौतिक जगतमा जुन मायाको बन्धनमा पासोमा परेर जेलिरहेका छन्, त्यहीँ अल्झिरहेका छन्। त्यस कारणले वास्तविक यहाँ तात्पर्यमा बताउनु भएको छ कि वास्तविक दुर्भाग्यपूर्ण छ है यो सभ्यतामा। यो भनेको प्रभुपादले यो टोयलेटको सभ्यतामा, शौचालयको सभ्यतामा मानिस अडिनु भनेको, रहनु भनेको यो दुर्भाग्य हो। उसले सही ज्ञान प्राप्त गर्न सकेको छैन। सही ज्ञान प्राप्त गर्न नसक्नुको कारण भनेको यो भौतिक मोहमा जुन लिलप्त भएर, त्यसमा लोलुप्त भएर यसमा लाग्नु नै के हो भन्दाखेरि जुन लोलुपता कसरी आयो त भन्दाखेरि यहाँ बताउनु भएको छ, जुन प्रभुपादले बताउनु भएको छ, सबभन्दा उसले आफूलाई चिन्न सकेको छैन। आफ्नो उद्धार गर्ने भनेको स्वयं जीव आफैले नै हो। अब आफ्नो उद्धार, आफ्नो कल्याण गर्ने भनेको जीव आफै स्वयंले नै हो। तर त्यो बुझ्न नसकिकन उसले के गरेको छ, म को हुँ भन्ने चिन्ने प्रयत्न नगरिकन दुस्साहसपूर्ण हो यही मोहमा यही जन्जिरमा ऊ जेलिएको छ, पासमा फसेको छ। यसले गर्दा उसले के त जन्म जन्मान्तरसम्म पनि यही पासमा परिरहन्छ। यहाँ यस सम्बन्धी जुन चाणक्यले पण्डितले बताउनु भएको छ कि स्वयं कर्म करोत आत्मा स्वयं तत्फलम अश्रुते। यो मानिसले आफूले कर्म गरेको कर्मको फल आफैले भोग्ने हो। अब यो जन्म जन्मान्तरसम्म मानिसले गर्दै आएको कर्मको फल भोग्नको लागि अहिले यहाँ प्रसङ्ग छ, जुन त्यो जीव आमाको गर्भमा प्रवेश गर्यो र आमाको गर्भमा प्रवेश गरेर जुन एउटा धनुषको आकारमा सालनालले जेलिएर त्यो बाँधिएर जेलले बाँधिएर बसेको छ, त्यही जीव जस्तो भौतिक बाहिरी जगतमा एउटा यौवन अथवा बाहिरी जगतमा भएको गर्भबाट बाहिर निस्किसकेको जुन मानिसलाई त्यसरी जेलियो भने एक सेकेन्ड पनि त्यो बस्न सक्दैन। यहाँ प्रभुपादले तात्पर्यमा बताउनु भएको छ। है, स्वयं भ्रमति संसारे स्वयं तस्माद विमुच्यते। हो, यो आएर यो भ्रमको संसारमा आफै ऊ जेलिएको छ, आफै परेको छ, अरूले पार्ने होइन। हो, हामीलाई लाग्छ नि त यसले मलाई उसले भ्रम अरूलाई देख्ने चलन हुन्छ दोष हो भन्ने गरिन्छ। जस्तै अब फुलोको आँखामा फुले संसार, काँडा आँखामा काँडा संसार। हो, आफूले राम्रा कर्म गरेको आफूले जुन लाग्छ, नराम्रा कर्म गरेको जस्तै अरूले लाग्छ। जस्तै अहिले सन्दर्भ देशको राजनीतिक परिवेशलाई हेर्दा नै हुन्छ, नेताहरूले कहिले पनि आफूले नराम्रो काम गरेको अनुभूति उनले कहिल्यै गरेन, थाहै खुलेन। जे गरेका छ हामीले सही गरेका छौँ, तर त्यसको परिणाम, त्यसको फल आफूले भोगिरहेका छन्, भोग्नुपर्छ, अवश्य भोग्नुपर्छ। यस सम्बन्धी चाहिँ श्रद्धेय अमृतकृष्ण पनि बताउनु भएको छ, प्रसङ्ग आएको थियो, जुन आफ्नो कर्मको फल तत्कालिक एकचोटि भोग्नै पर्छ। त्यसरी नै यो जीवात्माले पनि उसले गरेको कर्मको फल गर्भ अवस्थाको जुनदेखि नै उसले सजाय पाउँदै आएको छ, आमाको गर्भमा पेटमा हुँदा नै उसले सजाय पाउँदै आएको छ। ऊ त्यसरी सालनालले घेरिएर धनुष आकारमा कुकुरेको उसलाई कति असहज हुन्छ, त्यो असहज परिस्थिति उसले झेल्दै आएको छ। हो, जुन अब यसभन्दा अगाडि प्रभुजीले चर्चा गर्नुभएको थियो, जुन उसले आमाले खाएको अमिलो पिरो हो, त्यसको पीडा वेदना पनि उसले त्यहीबाट खानुपर्छ, पिउनुपर्छ, त्यसको पीडा वेदना पनि उसले सहनु परेको छ। यसरी यस्तो अवस्थामा यो भ्रमपूर्ण संसारमा स्वयं आफै नै फसेको हुनाले उसले दुःख पाएको छ है। उसले यही कर्म गरेको हुनाले ऊ विभिन्न योनिमा जन्म लिन पुग्दछ। अनि मानिसको योनि, मानव योनिमा जन्म लिनु भनेको निकै दुर्लभ छ, फेरि यो सामान्य चिज होइन। तर मानिसको योनिमा जन्म लिएर पनि फेरि उसले मानिसको योनिमा जन्म लिन त्यति सहज छैन। यस सम्बन्धी श्रीमद् भागवतम स्कन्ध जुन 11 अध्याय 9 श्लोक 29 बताउनु भएको छ, लब्ध्वा सुदुर्लभम अमिदम बहु सम्भवन्ति मनुष्यम अर्थ दम नित्यम अपिह धीर तृणे युतेन पदेन मृत्यु याव निश्रिय साय विषय खलु सर्वत स्यात् भन्नुभएको छ। मानिसको जीवनमा जन्म लिनु निकै दुर्लभ छ। यस्तो दुर्लभ, यति दुर्लभ छ कि धेरै धेरै जन्म मृत्यु पछाडि धेरै योनिमा प्रवेश गरेपछि अनि उसको केही सामान्य कुनै योनिमा गरेको पुरुषार्थीका कारण, बहादुरका कारण, कुनै राम्रो कर्मका कारण उसले मनुष्य जीवनमा जुन जन्म लिन्छ। अनि मनुष्य जीवनमा जन्म लिँदाखेरि उसले के गर्नुपर्छ भन्दाखेरि मर्नुभन्दा पहिलासम्म, उसले शरीर छोड्नुभन्दा अगाडिसम्म पनि नित्य के गर्नुपर्छ भन्दाखेरि यहाँ भन्नुभएको छ, शिरसाय विषय खलु सर्वत स्यात्। हो, उसले पूर्ण रूपमा के भन्दा आफ्नो जीवन केमा समर्पण गर्नुपर्छ भन्दाखेरि त्यो जन्म मृत्युबाट मुक्ति हुने प्रक्रियामा जीवन समर्पण गर्नुपर्छ। यसमा तात्पर्य प्रभुपादले बताउनु भएको छ, यदि उसले आफूलाई, आफ्नो त्यो आत्मालाई, जीवलाई जन्म मृत्युको चक्रमा पारिरहन्छ भने त्यसले मनुष्य जीवन लिएको सार्थक छैन। जसरी यहाँ बताउनु भएको छ, यहाँ जस्तै त्यो भनेको यसमै तात्पर्यमा बताउनु भएको, त्यसले त्यो भनेको यदि सार्थक पार्दैन भने त्यसले आत्महत्या गरेको भन्नुहुन्छ प्रभुपाद। हो, यदि जीवनलाई, मनुष्य जीवनलाई सार्थक पार्दैन भने त्यसले आत्महत्या गरेको। सार्थक पार्नका लागि के गर्न भन्नुभएको छ भन्दाखेरि अब यहाँ जुन सार्थक पार्नको लागि हो यहाँ बताउनु भएको छ। फेरि स्कन्द श्रीमद् भागवतम स्कन्द 1, 2, 7 मा भन्नुभएको छ, वासुदेवे भवभक्ति भक्ति योग प्रयोजित जनत्यासु वैराग्यम ज्ञानम च यदैतुकम। यहाँ भन्नुभएको छ कि उसले त्यो मनुष्य जीवनलाई सार्थक पार्नको लागि वास्तवमा उसले के गर्नुपर्छ भन्दाखेरि भगवान श्रीकृष्णको जुन भक्ति गर्नुपर्छ। भगवान श्रीकृष्णको भक्ति गरेपछि बल्ल वास्तवमा उसले के त सही ज्ञान प्राप्त गर्दछ। सही ज्ञान प्राप्त गर्यो भने वास्तविक यथार्थ ऐतुकी ज्ञान प्राप्त गर्छ भगवान कृष्णको भक्ति गर्नेबाट। ऐतुकी ज्ञानबाट नै उसले आफ्नो हो तत्कालीन मनुष्यको पार्थिव देहको पनि कल्याण गर्छ अनि बल्ल सदा सदाका लागि जन्मान्तरका लागि उसले आत्माको जीवपन की कल्याण गर्न सक्दछ, सफल हुन्छ। कसरी? उसले ऐतुकी ज्ञान प्राप्त गर्दछ। त्यो ऐतुकी ज्ञान प्राप्त गर्नको लागि हो, हुन त यहाँ भन्नु ऐतुकी ज्ञान प्राप्त गर्नको प्रेरणा मिल्ने भनेको फेरि यही स्कन्द 1 अध्याय 2 श्लोक 6 बताउनु भएको छ कि सबै पुंसं परो धर्म यतो भक्ति अधोक्षजे ऐतुकी अपतियता आत्मा सुप्रसिद्धति। हो, अब सम्पूर्ण यहाँ बताउनु भएको छ कि विभिन्न हुन त धर्महरू धेरै छन्, हो धेरै धर्म विश्वास गरिन्छ, अन्तिममा गन्तव्य भनेको को हुनुहुन्छ? विभिन्न योग गरे पनि, साधना गरे पनि, विभिन्न धर्ममा आबद्ध रहेर पनि वास्तवमा अन्तिममा भगवान भनेको को हुनुहुन्छ भन्दाखेरि कृष्ण नै हुनुहुन्छ, श्रीकृष्ण हुनुहुन्छ। भने सुरु श्रीकृष्णमा नै त्यस किसिमको श्रीकृष्णको भक्ति गर्नु नै धर्म सम्झियो भनेर बुझेर कृष्ण त्यो पालना गर्यो भने, कृष्णको भक्ति गर्यो भने बल्ल उसले सही ज्ञान प्राप्त गर्न सक्छ, यथार्थ ज्ञान प्राप्त गर्न सक्छ। र त्यो ज्ञानद्वारा आफूले के गर्छ भन्दाखेरि जुन आत्मा र जीवको के गर्न सक्छ भन्दा कल्याण गर्न सक्छ, यो बताउनु भएको छ। यहाँ त्यो कल्याण सम्बन्धी कसरी हुन्छ त भन्दाखेरि आचार्य मुनिहरूले यसमा बताउनु भएको छ। अर्को प्रसङ्ग यहाँ बताउनु भएको छ कि ज्ञान विज्ञान संसिद्ध पदम श्रेष्ठम विदुर ममम ज्ञानी प्रियतम अतो मे ज्ञाने नाशो विवर्तिमम। हो, विभिन्न यहाँ बताउनु भएको छ कि ज्ञानी योगी सिद्धहरूले भगवानलाई चिन्न त सक्दछन्। जस्तै विभिन्न योगीहरू हुन्छन्, उनीहरूले आफ्नो शरीर जुन शारीरिक तरिकाबाट प्रक्रिया लामो हुनसक्छ, तर उनीहरूको उद्देश्य भनेको भगवानको कृपा प्राप्त गर्नु हो। अनि अन्य धर्मावलम्बी हुन्छन्, उनीहरूको अन्तिम गन्तव्य भनेको चाहे क्रिस्चियन हुन् चाहे अन्य कुनै मुस्लिम हुन्, तिनीहरूको अन्तिम गन्तव्य भनेकै भगवानको कृपा प्राप्त गर्नु। यी विभिन्न प्रक्रियाबाट गए पनि हो, विभिन्न तौर तरिकाबाट गए पनि तिनीहरूले अन्तिममा मलाई चिन्दछन्, मलाई बुझ्दछन्। अन्तिममा आएर मलाई चिन्दछन्, मलाई बुझ्दछन्। मलाई चिन्नु बुझ्नु भनेको कस्तो भने फेरि फेरि त्यो दोहोरिन कि गर्भ अवस्थामा जुन साल नालले ढाकिएर जुन धनुष आकारमा जसरी त्यो पीडा खेपेर बसेको हुन्छ, त्यो पीडाको प्रत्याभूति फेरि दोहोरिँदैन। किन भन्दा ऊ जन्म र मृत्युबाट के हुन्छ, ऊ पन्छिन्छ, उसले आफूलाई त्यसबाट मुक्त गराउँदछ। त्यसबाट मुक्त जबसम्म हुँदैन, जबसम्म उसले जुन भगवानको हो शुद्ध भक्ति गर्न, भगवानको भक्ति गर्न फेरि आचार्य मुनिले कसरी बताउनु भएको छ भन्दाखेरि जबसम्म गुरुको शरणमा पर्न सक्दैन, गुरुको कृपा लिन सक्दैन, गुरुको शरणमा नपरिकन गुरुको कृपा नलिकन उसले के गर्न सक्दैन, भगवानको भक्ति गर्न सक्दैन। हो, गुरुको कृपा लिनका लागि जुन गुरुको जुन महत्त्व बुझ्नका लागि सबभन्दा पहिला प्रभुपाद बताउनुहुन्छ, उसले आफूलाई चिन्न प्रयत्न गर्नुपर्छ। हामी म को हुँ, प्रभुपादले बताउनु भएको छ कि सबभन्दा पहिला आफूले आफूलाई चिन्ने प्रयत्न गर्नुपर्छ। म को हुँ भनेर जुन आफूले आफूलाई यो दुनियाँ, यहाँ आचार्य मुनिहरू बताउनु भएको छ, कुनै यो दुनियाँ कस्तो कस्तो किसिमको छ भन्दाखेरि जब कष्ट पीडाहरू हुन्छ अनि कष्ट पीडा भइसकेपछि समस्याहरू उत्पन्न हुन्छ। त्यो समस्या उत्पन्न भइसकेपछि स्वयं आफै नै समस्या समाधान गर्नका लागि जुन प्रयत्नशील रहन्छ। तर समस्या जब समस्या आइपर्छन्, समस्या आइपरिसकेपछि त्यति बेला उसलाई न कृष्णको स्मरण हुन्छ न गुरुको स्मरण हुन्छ। जब समस्याहरू आइपर्दछन् त्यति बेला गुरु र कृष्णलाई सेयर गर्न सक्नुपर्छ, बताउन सक्नु, भन्न सक्नुपर्छ। त्यसले बल्ल कृपा प्राप्त गर्दछ। यहीँनिर आचार्य मुनि बताउनु भएको छ, प्रभुपादले जसरी तात्पर्यमा आत्महत्या भन्नुभएको छ, जब समस्या समाधान गर्नको लागि आफै तम्सिन्छौँ, जुन गुरु र कृष्णलाई सेयर गर्दैनौँ, त्यो पीडा व्यक्त गर्दैनौँ, तब के हुन्छ, हामीले आत्महत्या गरेको, आफ्नो आत्महत्या आफै गरिरहेका छौँ है। हो, त्यो समाधान हामी आफै गर्नै सक्दैनौँ, त्यो सम्भवै छैन। यो प्रसङ्गलाई हामीले अहिले तत्कालै देशको परिस्थितिलाई हेर्दा पनि के हुन्छ भन्दाखेरि जुन नेताहरू लामो समयदेखि राजनीति गर्दै आउनुभयो, अनि उहाँलाई के लाग्यो त भन्दा अझै पनि उहाँलाई के लाग्छ भन्दा यो सम्पूर्ण समाधान हामी गरिहाल्छौँ, आफूले मात्रै जुन स्मरण गर्न सकौँ होइन, यो समाधान हामीले गर्न नसकेर यो समस्या आएको हो, हामीले बिगारेको भन्ने कुरो अनुभूति उहाँ हुँदैन। त्यसरी नै हामी प्रत्येक जीवलाई, प्रत्येक मानिसमा के हुन्छ, जब समस्या आएपछि समस्याको कारक आफै हो, तर हामीले के समस्याको अरू कसैबाट समस्या बनाइएको हो, गराइएको हो, मैले गर्दा यो समस्या भएको होइन, तर यो समस्याको समाधान गर्न म सक्छु भने आफैले आफैलाई हेर्छौँ अरे। त्यसपछि त्यति बेला जब म र मेरो भन्नेमा आउँछ, म सक्छु भन्नेमा आउँछ, हो त्यहीँ भन्नुभएको छ, जुन श्रील प्रभुपाद बताउनु भएको छ कि त्यहाँ म को हुँ भन्ने कुरो आफूले चिन्न सकिएन, त्यसलाई व्यवहारमा उतार्न सकिएन। त्यस कारणले यहाँनिर के हुन्छ भन्दाखेरि वास्तविक उही काम पऱ्यो एकातिर कुम्लो बगी ठिमीतिर भने जस्तो समस्या एकातिर छ, हो एकातिरको आँधी एकातिरको झलुङ्गो हो, जुन अब एकातिर वास्तवमा समस्या एक ठाउँ थुप्रिएको हुन्छ, तर अर्को के हुन्छ, हो समाधानको बाटो अर्को हुन्छ। सही ठाउँमा हामीले के गर्न डाम मार्न सकेका हुँदैनौँ, त्यो पुगेका हुँदैनौँ। त्यस कारणले यो भौतिक जगतको यो कष्टकार, यो जेलपूर्ण छ, जुन प्रभुपादले बताउनु भयो एउटा शौचालयको हो, त्यही शौचालयमा रहेर हामी के आनन्द लिन खोजिरहेका छौँ। त्यही हो आनन्दको जुन हामीले जुन प्रत्याभूति, क्षणिक आनन्दको प्रत्याभूतिमा हामी रुलमलिएका छौँ। आचार्य मुनिहरू बताउनु चर्चा गर्नुभएको छ, कसरी बताउनु भएको छ, जब कुनै मानिसलाई, एउटा व्यक्तिलाई उसले निकै भौतिक रूपमा सुखी भएको आनन्दित हुन्छ अथवा एकदमै पीडित भएको, दुःख कष्ट भएको अनुभूति हुन्छ भने उसलाई एकछिन आनन्द दिनु पर्यो भने उसलाई के त घोङ्ग्रा ठ्याक्क लगाएर के गर्ने, पानीमा डुबाइदिने, अनि एकछिन पानीमा झाँकेपछि फेरि तत्कालै निकालिदिने। त्यो पानीबाट बाहिर निस्केपछि उसलाई के हुन्छ, आनन्दानुभूति, एकछिन ओ म बचेँ नि त, हो एकछिन आनन्दानुभूति हुन्छ। आचार्य मुनि बताउनु भएको छ उसले एकैछिन आनन्दको अनुभूति गरेको हुन्छ। त्यही आनन्दको अनुभूति भनेको के हो भन्दाखेरि यो भौतिक जगतको आनन्द अनुभूति भनेको ठ्याक्कै पानीमा डुबुल्की मारेर एकछिन बाहिर निस्कँदाको जुन आनन्दानुभूति हुन्छ, यो भौतिक जगतको आनन्दानुभूति भनेको त्यही हो। त्यस कारणले हामीले वास्तविक हो यो आत्महत्या गर्नबाट हो हामी यो दुर्भाग्यपूर्ण अवस्थाबाट बच्नको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले सही ज्ञान हो यथार्थ ज्ञान प्राप्त गर्नुपर्छ। यथार्थ वास्तविक अहैतुकी ज्ञान कसरी प्राप्त गर्न सकिन्छ? कृष्णको भक्ति गरेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हो कृष्णको जुन भक्ति गरेर हामीले के गर्न सक्छौँ, वास्तवमा हो अहैतुकी ज्ञान प्राप्त गर्दछौँ। त्यही ज्ञानबाट नै हामीले बल्ल यो भौतिक जगत, वास्तविक भौतिक जगतको रहस्य बुझ्न सक्दछौँ र आफूलाई आत्महत्या गर्नबाट जोगिन सक्दछौँ। हो अब यो जब कुनै यस्तो विभिन्न यो शास्त्रमा बताइएको छ, पुराणहरूमा बताइएको छ, आत्महत्या गर्नेको कहिले पनि मुक्ति हुँदैन। त्यसलाई हामीले भन्ने गरिन्छ भड्किएको आत्मा। जसले आत्महत्या गर्छ त्यो भड्किएको आत्मा हामीले भन्ने गरिन्छ अझ भूत प्रेत पिशाच भएर यहीँ वायुको रूपमा निरन्तर हो उनीहरू मुक्ति नै पाउँदैन। अनि उनीहरूका वंशजले कुनै त्यस्तो राम्रो कर्म गरिदिनु भयो भने, यज्ञ गरिदिनु भयो भने, अथवा भक्तिमा समाहित हुनुभयो भने पनि उनीहरूले त्यति बेला बल्ल जुन कृपा प्राप्त गर्दछन्। नत्र भने उनी कृपा प्राप्त गर्नु भनेको पनि उनी फेरि गोलोक जाने होइन, उनीहरूले अन्य योनिमा विभिन्न प्रक्रियाद्वारा अन्य योनिमा जन्म, त्यो भड्किएर बसेको आत्माबाट अन्य योनिमा उनले प्रवेश पाउँछन्, जन्म पाउँछन्। ताकि आत्महत्या यो यहाँ आचार्य मुनि बताउनु भएको छ, यो दुर्भाग्य हो है। आत्महत्या गर्नु भनेको जीवकै दुर्भाग्य हो। त्यसले कहिल्यै पनि जब आत्महत्या हुन्छ त्यो कहिल्यै पनि त्यो भड्किएको आत्मामा बस्ने, भूत प्रेत पिशाच भरै बस्ने, वायुभरि बस्ने हो, त्यसले कहिले पनि मुक्ति पाउँदैन। त्यस कारणले यो ठुलो आत्महत्या भनेको जस्तै ठुलो अपराध हो, सबभन्दा ठुलो अपराध, जघन्य अपराध भनेर आचार्य मुनिले बताउनु भएको छ। र अर्को यो भौतिक जगतमा आएपछि मायाको प्रभावमा, तीन गुणको प्रभावमा परेर वास्तविक सही ऐतुकी ज्ञान प्राप्त गर्न नगर्नु नै हो। अहिलेको शिक्षा कतातिर जान्छ? हामी पनि जस्तै माला जपिरहेका छौँ, वैष्णव पोसाकमा छौँ, तर हामीले हाम्रो सन्ततिलाई पनि हाम्रो सम्पूर्णको चाहना के हुन्छ, हामी आफ्नो चाहनामा के हुन्छ भन्दाखेरि एउटा राम्रो हो सरकारी जागिर खाइदियोस्, धेरै कमाओस्, सम्पन्न, राम्रो सम्पन्न बनोस् र हामीलाई सुख बनोस्, सुख दियोस् भन्ने आफ्नो सन्तानबाट अभिलाषा हुन्छ। यहाँ बताउनु भएको छ कि सन्तानले त वास्तविक के ज्ञान दिनु पर्यो उसलाई, यो आत्माबाट मुक्ति हुने ज्ञान। उसले भनेको भगवानको भक्ति गरोस्, राम्रो शुद्ध भक्ति गरोस्, अरूको उद्धार कल्याण गरोस् भन्ने सोचाइ चिन्तन हामीलाई आउँदैन हो। यो नै के छ, दुर्भाग्यपूर्ण छ। प्रभुपाद यहाँ तात्पर्यमा बताउनु भएको छ, दुर्भाग्य भनेको यही नै हो। आफ्ना सन्तानलाई, आफ्ना सन्ततिलाई सम्पूर्णको अभिलाषा के हुन्छ, कष्टको यो भौतिक जगत यहाँ आचार्य मुनि बताउनु भएको छ, कष्टै कष्ट छ, कस्तो कष्ट छ हो। छोरोले राम्रो जागिर खाइदियोस्, हो, राम्रोसँग पढोस्, हो, फर्स्ट टपोस्, क्याम्पस कलेज टपोस्, अनि राम्रोसँग जागिर खाइदियोस्, अनि त्यसपछि जागिर खाइसकेपछि फेरि राम्रो बुहारी बिहे गरेर ल्याओस्, अनि सधैँ कष्टै कष्ट छ। अनि बुहारी भइसकेपछि फेरि राम्रो सन्तान नाति नातिनी राम्रो भइदियोस्, हो, राम्रो घर गाडी बनाओस्, हो, राम्रो सुख छ हामीलाई पनि राम्रोसँग पालोस्, अनि फेरि त्यो जो भनिन्छ नि अन्त्यमा केही पनि हुँदैन कि त्यो फेरि त्यो शून्य हुन्छ, जो अपेक्षा गरिएको हुन्छ नि त्यो शून्य हुन्छ। यो नै के हो भन्दा दुर्भाग्यपूर्ण शिक्षा हो, दुर्भाग्यपूर्ण ज्ञान। वास्तविक ज्ञान त के हो भन्दाखेरि उसले आत्महत्याबाट बच्नको लागि यो आफूलाई चिन्न सक्नु पर्यो। आफूलाई तब चिन्छ जब उसले कृष्ण भक्ति गर्दछ र कृष्ण कृपा प्राप्त गर्दछ, र कृष्ण कृपा प्राप्त गरेपछि उसले अहैतुकी ज्ञान प्राप्त गर्दछ। अहैतुकी ज्ञान प्राप्त गरिसकेपछि यो भौतिक जगतको ज्ञानमा ऊ लिप्त हुँदैन र यो कष्टबाट ऊ रुलमलिनु पर्दैन। यसबाट उसले के पाउँछ, मुक्ति पाउँदछ। भन्दै यो जीवन वास्तवमा भौतिक जीवन यस्तो कष्टकर हुँदा हुँदै पनि हामी रुलमलिएका छौँ, जीवहरू रुलमलिएका छन्। यसबाट यो रुलमलिनु भनेको, यो अनमोल ज्ञान प्राप्त गर्नु भनेको यो दुर्भाग्यपूर्ण छ। जीवहरू आफ्नो आत्महत्या आफै गरिरहेका छन्। यसबाट जोगिनको लागि कृष्णको शुद्ध भक्ति गर्नुपर्दछ। शुद्ध भक्तिबाट नै वास्तविक ज्ञान प्राप्त हुन्छ भनेर यहाँ जुन तात्पर्यमा प्रभुपादले बताउनु भएको छ। जो गर्भमा हो, गर्भमा रहेको जुन एउटा सालनालले बेरिरहेको धनुष आकारमा जुन एउटा बच्चा बस्दछ, त्यो बच्चाले जुन पीडा जुन सहेको हुन्छ, उसले यातना पाएको, त्यो सजाय पाएको, उसले गरेको कर्मको फल भोगेको, त्यहाँ बस्दा उसले निकै प्रार्थना गरे। आचार्यले बताउनु भएको छ, निकै प्रार्थना गरेको हुन्छ पीडा त्यो कष्टबाट भगवानको निकै प्रार्थना गरेको हुन्छ। फेरि जब भौतिक जगतमा आउँछन्, त्रिगुणले प्रभावमा पर्दछ, मायाको जन्जालमा पर्छ, त्यो सबै आफूले गरेको प्रार्थना के गर्छ, भुल्दछ, यहाँ रुलमलिन्छ, अल्मलिन्छ। उसले वास्तविक ज्ञान प्राप्त गर्दैन, ऊ दुर्भाग्यमा ऊ फस्दछ, ऊ आत्महत्या गर्नेतिर लम्किन्छ। यसबाट मुक्ति, उसलाई जीवलाई साँच्चीकै मुक्ति दिने हो भने उसलाई यो ज्ञान दिनुपर्छ कि वास्तविक अद्वैत ज्ञान, कृष्णलाई बुझ्न सक्ने, भगवानलाई चिन्न सक्ने ज्ञान दिनुपर्छ भनेर यहाँ तात्पर्य प्रभुपादले बताउनुभएको छ। ग्रन्थराज श्रीमद् भागवतम की यस सम्बन्धी केही जिज्ञासा भएदेखि।